मान्छेको भिडभाड मात्र हो, बाटोको बन्दले गरेर व्यापार छैन यसपालि, व्यापार शून्य छ। देखिहाल्यो भने पसल खाली छ, बाहिर भिड छ, बाहिर पसल खाली छ। व्यापार पहिलाको भन्दामा आधीभन्दा बढी छ, कम छ।
यो कारण के होला व्यापार शून्य हुनुमा?
यो सबै तपाईँको यो बाढी पहिरोको कारण पनि हुनसक्छ, मान्छेहरू घर जान नपाएको हुनसक्छ, त्यो कारणले व्यापार कम भयो।
उपभोक्ता पलायन,
हजुर,
आकर्षण उपभोक्ता पलायन हुनुको कारण।
सामानहरू पनि तपाईँको यसपालि आउनबाट रोकिया छ, नयाँ नयाँ डिजाइनका सामानहरू सबै नाकामा रोकिया छ, त्यो कारणले पनि हो।
पहिलाको तुलनाभन्दा एकदमै कम छ हजुर अहिले। अब मान्छेको भिडभाड त बाटोमा त धेरै छ होइन हजुर, तर पहिलाको तुलनामा चाहिँ धेरै नै कम, सोचेभन्दा कमै छ हजुर। कम हुनुको कारण सायद मलाई लाग्छ यो अस्तिको बाढी पहिरोले नै अलिकति प्रभाव त पारेको छ। अर्को कुरा मेन त नेपालमा भनेको यो आर्थिक क्राइसिस, त्यसले गर्दाखेरि नै असर गरिरहेको छ, त्यसको रिजल्ट चाहिँ अहिले देखिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। यो बाढी पीडितको कारणले असहज, त्यो पनि एउटा पोइन्ट चाहिँ हो हजुर। त्यसमा पनि प्लान त एकदमै छ, एकदमै। वैदेशिक कारणले गर्दाखेरि नै अब तपाईँको हामी जस्तो युवाहरू नेपालमा छैनन् नि हेर्नुहोस् है। अब बालबच्चाहरूको चाहिँ छ फेरि हेर्नुहोस् है, बालबच्चाहरूलाई बुढाबुढीहरू यिनीहरूको चाहिँ अलिअलि सेल्स छ, हामी जस्तो यङ केटाहरूको त खासै छैन हजुर।
यो मन्दीको कारण अब हालसालै त्यो एउटा बाढीको पनि देखियो, अनि एउटा त्यो सहकारीको अहिलेसम्म पैसा उठेको छैन मान्छेहरूको है। विभिन्न यिनीहरू कारणले चाहिँ खासै व्यापार त धेरै नै सेला, व्यापार चाहिँ व्यापार भइरहेको छैन।
भइरहेको यो वैदेशिक पलायनमा कस्तो प्रभाव पर्छ अहिले व्यापारमा?
वैदेशिक रोजगारले पनि पर्छ, धेरै पर्छ। अब सबै केटाहरू मेन किन्नेहरू यो व्यवहार यो मतलब लुगा किन्नेहरू नै केटाहरू नै हो धेरै। हाम्रो केटाहरूकै टार्गेटमा राखेर यो व्यापार गर्ने हो। तर केटाहरू नै सबै वैदेशिक रोजगार जम्मै जान थाल्यो, छैन व्यापार छैन।
बाहिर मात्रै मान्छे भिड छ, यहाँ त शून्य छ। अब के गरौँ के गरौँ भएर बसिरहेको छ हामी त।
यो व्यापार नहुनुको कारण
नहुनु कारण टेन्सनै छ हामीलाई।
किन नहुनु खासमा व्यापार दशैँमा त
खै अब भन्नै सकेन मैले त, किन किन न मान्छेहरूसँग पैसा नभएको, न बाढी पिरिड आएर हो कि केही थाहै भएन मैले। बाहिर जानले पनि बाटो उता उता पनि पहिरो छ, जानलाई गाह्रो छ। अनि त्यसमा नि बाहिर जाने मान्छे कम भएर पनि व्यापार नभएको यो।
यस वर्षको दशैमा व्यापार छैन।
त्यो कारण के होला व्यापार नहुनुमा?
कारण अब आर्थिक मन्दी, अब यस्तो अहिले अब बाढी पीडित, मान्छे घर जानु नपाउने समस्या, यस्तै समस्याहरू
यस वर्ष व्यापार शून्य नै छ।
शून्य नै छ।
ओ व्यापार कति प्रतिशत भयो जस्तो लाग्छ तपाईँलाई यस वर्ष?
पूर्व प्रकारको भन्दा अब 35-40% छ।